यदि तपाईलाई उद्गारको समस्या छ, उद्गार भन्नाले के डकार आउने समस्या छ, त्यस्तै गरेर चाहिँ यो पेट भारी हुने, पेट दुख्ने र मलविबन्ध अथवा कब्जियतको समस्या छ भनेदेखि त्यो कतै ऊर्ध्ववातको समस्या पनि हुनसक्छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। आज म तपाईहरूलाई ऊर्ध्ववात रोगको बारेमा जानकारी दिँदैछु है। ऊर्ध्व भन्नाले के? ऊर्ध्व भन्नाले माथितर्फ है त। वात भन्नाले वात दोष। वात आयुर्वेदमा चाहिँ हामीले सबै रोगको कारण, सबै रोगका चाहिँ भेराइटीहरू के हुन्छन्, वात दोष, पित्त दोष र कफ दोष भनेर यसरी दोष अनुसार चाहिँ हामीले छुट्टा छुट्टै चाहिँ वर्गीकरण गरेको छ। त्यस्तै गरेर चाहिँ ऊर्ध्वकाय वात ऊर्ध्ववात भन्छ। भनेको चाहिँ त्यो जुन ऊर्ध्वतर्फ अथवा माथितर्फ चाहिँ वातको चाहिँ प्रवृत्त भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, ऊर्ध्ववात भनेर बताइएको छ। र त्यो चाहिँ जस्तो आमाशय, आमाशय भन्नाले पेट चाहिँ के हो भन्दाखेरि कफको स्थान हो। त्यस्तै गरेर पक्वाशय फेरि वातको स्थान हो। अब कुनै पनि प्रकारले त्यहाँ अवरोध भयो, अवरोध भन्नाले के, जस्तो पाइपमा चाहिँ हामीले के गर्छ, पाइपमा चाहिँ यदि पाइप सफा छ, त्यहाँ चाहिँ पानी सफा छ भने पानी के गर्छ, निरन्तर रूपमा बगिरहन्छ, त्यसलाई कुनै प्रकारले केही भएन। तर यदि त्यहाँ चाहिँ लेउहरू लाग्यो अथवा चाहिँ त्यहाँ कुनै प्रकारले केही समस्या भयो अथवा अवरोध सिर्जना भयो भने पानी राम्रोसँग जान पाउँदैन। त्यस्तै वात पनि शरीरमा सञ्चरण गर्नलाई, शरीरमा घुम्नको लागि के हुनुपर्छ, सबै स्रोतसहरू, शरीरका सबै च्यानलहरू के हुनुपर्छ, सफा हुनुपर्छ अथवा ठिकठाक रहनुपर्छ, तब मात्रै समस्या आउँदैन। अब त्यसमा कुनै पनि प्रकारले चाहिँ त्यसको मार्गमा अथवा त्यो बाटोमा रुकावट उत्पन्न भयो भन्दाखेरि के हुनसक्छ, त्यो वायु चाहिँ जुन अनुलोम गति प्राप्त गर्नुपर्ने हो, अनुलोम गति भन्नाले के, जस्तो दिशा पिसाब चाहिँ सफा भएर जानुपर्ने हो, त्यो चाहिँ नभएर के हुनसक्छ, प्रतिलोम गति धारण गर्यो वायुले अथवा चाहिँ माथितर्फ चाहिँ गयो भन्दाखेरि के हुनसक्छ, त्यसमा चाहिँ मुखबाट चाहिँ बारम्बार डकार आउने हैन, यसलाई चाहिँ उद्गार बाहुल्य रोग पनि भनेर बताइएको छ। त्यस्तै गरेर चाहिँ पेट भारी हुने, पेट दुख्ने हैन, आनाहा हुने, आनाहा भन्नाले कब्जियतको समस्या हुनसक्छ। त्यस्तै गरेर पेट ढुस्स भएर फुलिरहने हुन्छ, पेट अजीर्णको समस्या हुन्छ, पेटमा गुडगुडा आवाज आउने जस्ता यस्ता खालका विभिन्न लक्षणहरू देखिन्छन्। भनेपछि यिनीहरूलाई चाहिँ हामीले निस्तरण गर्नलाई जबसम्म यसलाई पाचन गरेर, दीपन पाचन पहिला मेडिसिन गरेर त्यति गर्दाखेरि नै समस्या निको भएर जान्छ। यदि त्यसो भएन भने हामीले फेरि यसलाई चिकित्साको लागि चाहिँ शोधन कर्म अथवा चाहिँ विभिन्न थेरापीहरू गरेर चाहिँ यसलाई हटाउने क्रिया गरेपछि यो रोग पूर्ण रूपमा निको भएर जान्छ। धन्यवाद।